रवि लामिछाने आँट र हिम्मतलाई मान्नै पर्छ भन्ने बुझाइमा तपाईँ पनि पुग्नुभयो डाक्टर साहब, होइन?
होइन, जसले गर्छ उसलाई त मानिन्छ, त्यो त ह्युमन नेचर हो।
हो हो
यहाँ त अब कस्तो हुन्छ भने कैलाशको मात्रै कुरो रहेन, उहाँको बुवाको कस्तो नागरिकता, कहाँबाट आउनुभएको थियो,
हो, पुरै अनुसन्धान हुँदैछ होइन?
आर्थिक हैसियत के थियो, हजुरबुवा कताबाट आउनुभएको हो, कता हो के हो, सबै कुरा त्यो आउने भयो।
हो
अर्को कुरो उहाँको सबै सम्पत्ति कहाँ कहाँ के के छ अहिले निक्लिहाल्छ। हाइड्रोमा कति छ, जग्गा जमिनमा कति छ, हस्पिटलको लगानीमा कति छ, कसको नाममा छ।
हो हो,
फेरि उहाँको त के रहेछ, श्रीमतीको नाममा नागरिकता, अनि यता अर्को कता के के, उहाँको त धेरैवटा कम्प्लिकेसन छन्
तेस्रो नागरिकता नम्बर, तीनवटा नागरिकता नम्बर प्राप्त भइसक्नु।
गरेको मान्छे त्यो भएको हुनाले। अर्को इन्ट्रेस्टिङ कुरा पनि भनिदिन्छु, काङ्ग्रेसभित्रका 8जना भ्रष्टाचारीहरू पकडा पर्दैछन्।
ए केही समय पछाडि होइन? हो,
अनि होइन हामीलाई चाहिँ पकडा नगरिदेऊ, अब हामी कचकच गर्दैनौँ, संसद चलाउनु, अब जति होइन नाम भन्नु मैले जरुरी छैन, तपाईँहरूले पत्ता लगाउने हो।
को को पर्दैछ डाक्टर साहब केही होइन? ए तर संसदमा कुर्लेकै मानिसहरू पर्छन् होइन रवि लामिछाने विरुद्ध?
भ्रष्टाचार होइन, भ्रष्टाचारी भन्ने बित्तिकै जसका फेस आउँछन् तिनीहरू पर्छन्, इन्क्लुडिङ आर्जु राणा।
हो, अहिले हामी अन्तर्वार्ता गरेको नजिकैको नक्सालको बाल होइन, बाल मन्दिरको जग्गा
बाल मन्दिर खाने परिहाले, बाँसबारी सक्ने परिहाले, टिकापुरको त सिआइबीको टोलीले त्यहाँ
हो गइसक्यो। अब केही दिनमा आर्जु देउबा विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ होइन?
होइन, त्यो त पकडा पुर्जी जारी हुन्छ,
आर्जु पक्राउनै पर्छिन् होइन? यो त विश्वस्त कुरा हो।
विश्वस्त कुरा हो। तर नेहोरा गरेर यी हाम्रा 8जनालाई छोडिदिनु, माफी दिनु एकचोटिलाई, अब तपाईँहरूले जे जे गर्नुहुन्छ गर्नु भनेर छोडिदिएको पनि हुनसक्छ नेपाली काङ्ग्रेसले।
दर्शकमी स्वागत छ। यतिखेर हामीसँग संवाद गर्नको लागि मेडिकल डाक्टर तथा राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। रामप्रसाद सर नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्ते, ठिक छ, राम्रो छ।
आराम हुन्छ? हामीले योभन्दा अगाडि पनि कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहीका बारेमा निरन्तर संवाद गर्दै आएका थियौँ। कतिपय मानिसहरू त्यही कान्तिपुर मिडियाले कुनै बेला चाहिँ हिरासत छल्ने बहानामा चाहिँ बिरामी भएको बहानामा हिरासत छल्ने प्रपञ्च भन्दै न्युजहरू पनि लेखेका थियो। आफ्नो मालिकको बारेमा त्यो त लेखेन नै, तैपनि एउटा मानवीय संवेदनाको कुरा पनि होला। के छ भित्री कारण, के देख्नुहुन्छ? उहाँको साँच्चै स्वास्थ्यमा समस्या आएको हो कि अथवा यो भित्र केही खेलहरू छ? के लाग्यो सर तपाईँलाई?
सर्वप्रथम त उहाँ बिरामी नै हुनुभएको भए होइन, अब उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु।
हजुर, हो हो, पहिलो कुरा
पहिलो कुरा म मेडिकल डक्टर हो, हाम्रा बिरामीहरू निको हुन् भन्ने हाम्रो सधैँ त्यो प्रयास पनि रहन्छ, शुभकामना चाहना रहन्छ होइन, त्यो हामी चाहिँ त्यो कामना गर्न चाहन्छौँ।
हो, चाहना रहन्छ, हो हो, पेसाले नै त्यो काम हराएको छ, हो
पेसाले नै हराएको छ, पेसाले नै नहराएको भए पनि एउटा मानवीय संवेदना हुन्छ क्या।
हो हो,
जुनसुकै मानवले पनि अर्को मानव बिरामी छ भने उसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, स्वास्थ्य लाभको कामना गर्नुपर्छ र शुभ चिताउनुपर्छ।
हो,
अझ म त के भन्छु भने मेरो कोही शत्रु नै छ, ऊ मलाई गोली हान्नलाई नै आउँदैछ, तर ऊ बाटैमा बिरामी भएर ढल्यो भने म गएर उपचार गरिदिन्छु, निको पारिदिन्छु र छाती थापिदिन्छु।
हो हो हो, यो चाहिँ खास मानवताको कुरा हो है।
मानवताको कुरा र म भित्रको संवेदना चाहिँ त्यस्तो छ।
हो,
तर यहाँ चाहिँ कस्तो छ भने एउटा प्रवृत्ति पनि डेभलप भयो कि भन्ने खालको कुराहरू आइरहेको छ क्या यहाँ।
हजुर, हो हो हो,
अब जनकपुरको हिरासतमा बस्दाखेरि अलि उडुसले पनि टोक्ने भयो, मच्छरले पनि टोक्ने भयो, अहिलेको गर्मी, फेरि उहाँ त धेरै नै हाई प्रोफाइल मान्छे
ए फेरि हाई प्रोफाइल मान्छे उहाँ त है, कान्तिपुरलाई अर्को सत्ता भन्ने र भनिन्छ होइन?
होइन, कान्तिपुर नै रियल सत्ता, अर्को सत्ता होइन।
हो, ए देश चलाउने नै कान्तिपुर जस्तो देखियो।
कान्तिपुर चाहिँ सत्ता, कान्तिपुर भयो, यताको अर्को सत्ता चाहिँ बरु अर्को सत्ता भयो, नेक्स्ट सत्ता चाहिँ यो त्यो जस्तो चाहिँ अब त्यही बुझियो।
हो, नेक्स्ट सत्ता चाहिँ यो भयो, ए प्रमुख सत्ता चाहिँ कान्तिपुर जस्तो भयो। कैलाश सिरोहिया प्रमुख सत्ता भनौँ न, व्यक्ति नै तोकौँ मिडियामा।
त्यसकारण त्यहाँ बस्न गाह्रो भएर अलिकति अब त्यहीँको सुविधा सम्पन्न हस्पिटलमा पनि लगिएको थियो।
हो हो
त्यहाँ जहाँ चाहिँ अब सुविधा सम्पन्न भनेपछि अब एयर कन्डिसन रुमहरू सबै कुराहरू लगायतको सबै कुराको थियो। त्यहाँबाट पनि नभएर उहाँलाई चाहिँ हेलिकप्टरबाट मेडिसिटीमा ल्याइएको छ।
हो हो
अब उहाँ बिरामी हुनुभएको भए शीघ्र स्वास्थ्य लाभको कामना होइन, अब म त के कम छु र भनेर अब हेलिकप्टर चढेर आउन सक्नु भएकोमा उहाँलाई बधाई पनि छ।
हो,
र तर हामीले अलिकति अब भन्न मिल्थ्यो मिल्दैन थियो, म चाहिँ भनिदिन्छु।
तर शङ्का गर्ने आधारहरू छन् होइन?
शङ्का गर्ने आधारहरू चाहिँ अब अलिअलि शङ्का गर्न त पाइयो नि त, किनभने हिजो उहाँ चाहिँ त्यही कान्तिपुर लगायतका अरू मिडिया केही केही बिग हाउस भनौँ, बाह्र भाइ भनौँ,
पाइयो पाइयो। कथित मेन स्ट्रिम भनिएका मिडियाहरू।
मेन स्ट्रिम भनिएका मिडियाहरूले कहिल्यै पनि राष्ट्रियताका पक्षमा लेखेको देखिएन। राष्ट्रमा राम्रो कसैले गर्दैछ भने त्यसलाई प्रोत्साहन हुने किसिमबाट लेखेको बोलेको टिभीमा देखाइएको कहिल्यै पनि थाहा भएन। बरु मान मर्दन चाहिँ कसरी गर्ने, त्यसलाई फिनिस्ड चाहिँ कसरी गरिदिने, सिद्ध्याउने चाहिँ कसरी भनेको देखिएको हुनाले
हो, सिद्ध्याउने कसरी भन्नाले आफ्नो अनुसार भएन भने सिद्ध्याउने कसरी हो, आफूले चाहे अनुसार, सेटिङ अनुसार
आफ्नो अनुसार आफ्नो सिग्नल चाहेअनुसार भएन भन्ने। किनभने उहाँहरूले एक किसिमको सत्ता, मेन सत्ता नै जस्तै म हिजो मात्रै यस मुलुकका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूसँगै थिएँ र सँगै इन्टरभ्यू दिएको हो।
हो हो।
उहाँले के भन्नुभयो भने कैलाश सिरोहिया त केपी ओली कहाँ पुग्नुहुन्थ्यो अरे, फलानालाई प्रधान न्यायाधीश बनाउनु, त्यसलाई यो न्यायाधीश बनाउनु भन्दै पुग्नुहुन्थ्यो अरे,
ए आफै पुरै निर्देशनसहित जाने।
तपाईँ यो उसलाई बनाउनु यसलाई बनाउनु भनेर यो कुरो पूर्व प्रधान न्यायाधीशज्यूले बोल्नु भएको
ए हो हो। अनि यो असत्य भइकन त किन बोल्नुहुन्थ्यो र उहाँले?
हो। यहाँ कुरा छन् क्या।
हो,
त्यस्तै गरेर चोलेन्द्र शमशेरज्यूले पनि के भन्नुभयो भने
सिधा सिधा कैलाश सिरोहियाको न्यायालयमा हस्तक्षेप रहेछ होइन? यो देखियो, प्रश्न देखियो।
न्यायालयको त प्रश्न छँदैछ, अरू सबै सेक्टर उहाँले टच नगरेको चाहिँ कुन चाहिँ सेक्टर छ?
हो
हाइड्रो पावर भन्नुहुन्छ कि हस्पिटलमा लगानी गरेका आदि उदि कुरा भन्नुहुन्छ कि जग्गाको भन्नुहुन्छ कि अब भनौँ न यी सबै जति पनि छन् नि, त्यो कान्तिपुरको बिल्डिङ नै कुमारी मन्दिरको जग्गा अतिक्रमण गरेर बिल्डिङ ठडाइएको छ भन्ने कुरा आइराखेको छ।
हो। ए मन्दिरको जग्गा हेर्नुहोस् त। हो,
त्यसकारण अब यो अलि सिरियस कुरा भयो,
मान्छे त्यो कान्तिपुरको बिल्डिङ नै भत्किने अवस्था आउन सक्छ होइन? अब भन्नाले भित्री अनुसन्धान हुँदै गर्दाखेरि
त्यो होइन भित्री अनुसन्धान भइरहेछ। अहिले मैले धेरै कुराहरू डिस्क्लोज पनि नगरौँ, तर मैले यति चाहिँ भन्न मिल्छ, सूक्ष्म रूपबाट उहाँ बिरामी भएको हो कि होइन भन्ने कुरा
हो हो। त्यो पनि अनुसन्धान हुँदैछ डाक्टर साहब। तपाईँले योभन्दा अगाडि हाम्रो अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो।
हो, एकदम हो। हामीहरूले सूक्ष्म रूपबाट हस्पिटलमा के थियो, कसले हेरेको थियो, रियल बिरामी थियो कि थिएन, होइन, ब्लड प्रेसर बढेको थियो कि थिएन, घटेको थियो कि थिएन, सुगर थियो कि थिएन, रिपोर्टले के भन्यो र हो कि होइन, औषधि के चल्यो, त्यसै गरेर मेडिसिटीमा के उपचार हुँदैछ भन्ने कुरो पनि यत्रो नेसनल कुरा भइसकेको हुनाले हामीहरूले त्यो थाहा पाउन सक्छौँ।
हो हो हो। प्रेसर बढ्या हो कि होइन? मान्छे सूक्ष्म तरिकाले तपाईँहरूले उनलाई प्रेसक्रिप्ट गरेको औषधि लगायत कागजपत्रहरू हेर्दै हुनुहुन्छ तपाईँहरू।
त्यो बुझ्ने सबै कुरा को चाहिँ डक्टरले हेरेको, के प्रिस्क्रिप्सन फाइन्डिङ्स के थियो
मानव उनलाई चाहिँ नक्कली बिरामी खडा गरेर त्यो ढङ्गले बाहिर प्रस्तुत गरिएको भने सम्बन्धित डक्टरहरूलाई अथवा उनलाई नै के हुनसक्छ डाक्टर साहब, के हुनसक्छ?
हो। त्यसरी बिरामी नभएको मान्छेलाई बिरामी हो भनेर लेखेको कोही डक्टरले भए, बिरामी नभएको मान्छेलाई बिरामी हो भनेर हिरासत छल्नको लागि हस्पिटलमा एडमिट गरिएको भए र बिरामी नभएको भए त्यो डक्टरलाई, त्यो नर्सलाई नर्सिङ काउन्सिलमा कम्प्लेन गरेर उसको लाइसेन्स खोसिन्छ।
हो। ए खारेज हुन्छ लाइसेन्स।
पुरै डक्टर
ए पुरै कहीँ पनि काम गर्न नपाउने गरी प्रतिबन्ध सहित।
लाइसेन्स नै क्यान्सल।
ए लाइसेन्स हो
त्यसै गरेर मेडिकल डक्टरले बिरामी नभएको मान्छेलाई किर्ते बिरामी पारेर बिरामी हो भनेर, त्यही कान्तिपुर थियो हिजो र तिनै मेन स्ट्रिम मिडियाहरू थिए।
हो
कोही अनसन बस्थ्यो, ड्रिप चलाइराखेको छ, उसलाई भित्र केही पनि भएको छैन, तर बाहिर के लेखिदिनुहुन्थ्यो भने मर्न लाग्यो, आज मर्न लाग्यो, भोलि मर्न लाग्यो, सिरियस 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 भनेर सबै जनताहरूलाई आतङ्कित पार्थे बाहिर।
हो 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 एकदम सिरियस भन्ने तरिका।
तर म भित्र हस्पिटलभित्रको रिपोर्टबाट मलाई केही पनि भएको छैन, मजाले ड्रिप लिइराख्नु भएको छ।
हो
त्यसपछि ड्रिपमा भिटामिन्सहरू, माइक्रोन्युट्रिएन्ट्सहरू जे जे हाल्न मिल्ने हो सबै हालेको छ।
हो
अनि पछि 10-15 दिन अनसन बसेपछि भोलिपल्ट उठेर यसो अपरेसन गर्न पनि हिँड्ने, झरझरा हुँदो मुख पारेर बाटा हिँड्ने, त्यस्तो पनि हुन्छ अनसन।
हो
र त्यो अनसनलाई प्रमोट गर्ने जुन मेन स्ट्रिम मिडिया थियो, त्यसकारण उहाँको बारेमा पनि खोजी नीतिमा मलाई इन्ट्रेस्ट लाग्यो हो।
हो। होइन, तपाईँको सङ्केत सिधा नाम भनिदिउँ म, गोविन्द केसीप्रति हो तपाईँको डाक्टर।
अनसन बस्ने अनसनकारी भनेर नेपालमा को चिनिन्छ र? मैले त ओपन सेक्रेटै कुरा हो।
ओपन सेक्रेट कुरा हो त्यो, सेक्रेट कुरा हो त्यो।
कतिचोटि अनसन बस्नुभयो, कतिचोटि टिचिङ हस्पिटलका बेड अकुपाई गर्नुभयो, आइसियु कतिचोटि उहाँले अकुपाई गर्नुभयो, राष्ट्रलाई कति घाटा पार्नुभयो, टिचिङ हस्पिटललाई कति घाटा पार्नुभयो, त्यहाँ उपचार नगर्ने अनि बिरामी जति चाहिँ त्यहाँ उपचार भएन भनेर नर्सिङ होममा लाने ब्रह्म लुट। अर्को कुरो नेपालको स्वास्थ्य प्रणाली, शिक्षा प्रणाली ध्वस्त पार्ने, नेपालका नर्सिङ डेन्टल मेडिकल कलेजहरूलाई ध्वस्त पार्ने सबै जुन गेम चलिरहेको थियो पार्ट चाहिँ उहाँ त्यही ग्याङको पार्ट चाहिँ उहाँ हुनुहुँदो रहेछ।
हो। भनेपछि अहिले कैलाश सिरोहियाबारे पनि जुन डक्टरहरूले अब एक ढङ्गले भन्दाखेरि उपचार गरिराख्नु भएको छ, कैलाश सिरोहियाको उपचारमा संलग्न हुनुहुन्छ, उनीहरूले पनि कैलाश सिरोहियालाई चाहिँ नक्कली बिरामी बनाएर यदि उपचार गरिएको पाइयो भने कि त्यो मेडिकल डक्टरहरूको पनि लाइसेन्स खारेज हुने अवस्था आउँछ डाक्टर साहब?
हजुर, खारिज हुनुपर्छ, लाइसेन्स क्यान्सल गर्नुपर्छ। किनभने एउटा मेडिकल इथिक्स हुन्छ, अझ हिपोक्रेटिक ओथ भन्छन्।
हो हो
एउटा मेडिकल इथिक्समा बिरामी नभएको मान्छेलाई बिरामी हो भनेर मैले लेख्नै मिल्दैन, म त एउटा अपराधी भएँ, प्रेसक्राइब गर्नै मिल्दैन, कुनै पनि औषधि लेख्न पनि मिल्दैन निरोगी मान्छेलाई, होइन?
हो हो प्रेसक्राइब गर्नै मिल्दैन। हो हो हो
हस्पिटलमा एडमिट गर्नु भनेर हिरासत छलेको हो भने त्यो अपराध हो, क्राइम ठहरिन्छ त्यो, होइन?
हो हो।
किनभने उहाँ पो हेलिकप्टरमा सरर आउन सक्नुहुन्छ त।
होइन, हिजोको कुरा गर्दा पनि हेलिकप्टरमा आफै ढोका बन्द गरेको छ, फेरि तल व्हिलचेयरमा हिँडाएको छ, कहिले नर्मल्ली हिँडे जस्तो देखिन्छ, कहिले शिक्षित भए जस्तो देखिन्छ।
होइन त, होइन होइन होइन, त्यो बिरामी प्रेसर मात्रै बढेको छ, औषधि खाएर कन्ट्रोल त्यति गर्न सकिन्छ, त्यसको मतलब बिरामी नै छैन चाहिँ नभनौँ।
यो के हो? हो हो, अहिले नै निष्कर्ष नपुगौँ।
मलाई चाहिँ होइन, त्यसरी नगरौँ। मलाई चाहिँ के लाग्न थालिएका छ अहिले चाहिँ भने उहाँ चाहिँ सिरियसली बिरामी नै हुनुभयो कि अब उठ्नै नसक्ने पो हो कि भन्ने चाहिँ लागेको छ।
ए त्यही तनावले पनि बिरामी भएको हो कि?
हो नि, त्यत्रो साम्राज्य जसले प्रधान न्यायाधीश न्यायाधीशहरू नियुक्ति गर्न सक्छ, जसले सुरक्षा निकायका प्रमुखहरू बनाउन सक्छ, जसले देशका उद्योग धन्दाहरू ध्वस्त पार्न पनि सक्छ, जसको पकडमा जे पनि छ, जसले जसलाई पनि किन्छ, काङ्ग्रेस पार्टी नै यसो हेर्दाखेरि त्यो दिन राउन्ड टेबल थियो, अब त्यो सार्वजनिक भयो, उहाँ कैलाश सिरोहियाजीले निर्देशन दिने, त्यो घडी काण्ड परेको छ नि, एउटा ट्राउजरमा घडी भेटिएको, उहाँहरू चाहिँ छेउमा बसेर उहाँको अर्थी उपदेश सुनेर हस् हजुर भनेर घुँडा टेकेर भनेपछि त नेपाली काङ्ग्रेस पनि पत्रु पत्रु भयो।
खडा गरेको मान्छे। हो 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 राम्ररी खतिवडा। ए
मैले रेस्पेक्ट गर्ने काङ्ग्रेस भनेको चाहिँ गिरिजा प्रसाद कोइरालाको होइन, मैले रेस्पेक्ट गर्ने भनेको चाहिँ बीपी किसुनजी र गणेशमान सिंहजी, उहाँ लगायत अरू पनि थुप्रै एकदम
यति तिनवटा मात्रै हो, तर मेन चाहिँ उहाँहरू मात्रै हो होइन?
चन्द्र भण्डारीहरू पनि त जेनेरेसन छ त बाँकी, उहाँहरूलाई चाहिँ हामीले मान्ने हो।
हो हो।
अहिलेको काङ्ग्रेस त कतिसम्म घटिया भएर कतिसम्म चाहिँ अब आर्जु काङ्ग्रेस भनिन्थ्यो, आर्जु काङ्ग्रेसबाट सरेर कैलाश काङ्ग्रेसियामा पुगेको छ।
भनेपछि नेपाली काङ्ग्रेस कैलाश सिरोहिया, कैलाश सिरोहिया नेपाली काङ्ग्रेस जस्तो भइसक्यो, 22 वर्ष जस्तो भयो।
हो, त्यो देखियो नि। किनभने महामन्त्री भन्ने दुईटाहरू निकै चुरीफुरी गर्दै कराउनु पनि हुन्थ्यो र त्यतिका दिनसम्म रवि लामिछानेको उसमा चाहिँ छानबिन गर भनेर उहाँहरू बोल्नु भएको हो कि होइन?
हो हो।
हिउँदे अधिवेशन सम्म भयो।
देशदेखि बर्खे अधिवेशनमा हिजोसम्म अवरोध भयो, हिजो चाहिँ सहमति भयो, एउटा समिति बन्यो।
होइन, सुन्नु, रवि लामिछानेको नाम उल्लेखित हुनुपर्छ भन्ने उहाँहरूको अडान भएको थियो कि थिएन?
हो पहिला
भनेपछि त्यो अडान त्याग्नु थियो भने तपाईँहरूले चुरीफुरी गरेको किन भन्दा तपाईँहरूको चुरीफुरी भनेको त कैलाश सिरोहियासँग जोडिएको रहेछ।
ए त्यो ठ्याक्कै भयो, प्रश्न भयो, प्रश्न भयो।
जब प्रश्न भयो, जब कैलाश सिरोहिया नै झ्याप्पै पारे, किन नागरिकताको काण्डबाट त उहाँको उम्किने ठाउँ छैन, सोर्सफोर्स लगाएर यताउति खुवाएर बाहिर बस्नु होला बेग्लै कुरो हो, कलङ्कको कालो टिका निधारमा लागेको।
गल्न थाले यिनीहरू होइन? हो हो हो
जब उहाँको ढाडै एक किसिमले भाँचियो नि, त्यसपछि काङ्ग्रेसले कुरो बुझ्यो, किनभने काङ्ग्रेसका अरू 8 जनाहरूको त्यही अभिगत हुँदैछ।
हो
त्यो कुरो बुझेका हुनाले बरु आफू बचौँ, अब जेसुकै होस् छोडिदिउँ भनेर सूर्य थापा को अध्यक्षतामा छानबिन समिति बनाऊ।
ए छानबिन समितिको प्रमुख भएर
कसको अध्यक्षतामा?
सूर्य थापा।
सूर्य थापाकोमा हो।
हो
अब रवि लामिछानेको नाम छ कि छैन?
छैन।
छैन।
हो
अनि देशका 60-70% सहकारी कसका छन्? एमालेका।
अनि
अनि सूर्य थापा भनेको एमालेको हस्ती, प्रधानमन्त्रीको राइट ह्यान्ड भनेपछि अब कुरो तपाईँले बुझ्नु, यतिमा बुझ्यो, मैले केही बोल्नै परेन।
हो हो यतिमा बुझियो होइन, काङ्ग्रेस फतक्कै गल्यो होइन त यो विषयमा चाहिँ।
काङ्ग्रेस पहिल्यै फतक्कै गलिसकेर सकिसकेको थियो, मलजल गरेर उहाँले हुर्काउनु भएको रहेछ, जोगाउनु भएको रहेछ, यसो चुनाव खर्च दिने, यो बोल भन्ने, अनि बाद अनि त्यसपछि मेन स्ट्रिम मिडियाहरूले हाइलाइट गरिदिने, हिरो बनाइदिने, त्यसमा उहाँहरू त्यो चास्नीमा डुब्नु भएको रहेछ।
हो, अनि मेन पिलरै ढलिसकेपछि उनीहरू पनि थाके होइन, सहमतिमा आउन बाध्य भयो। हो,
अब कैलाश सिरोहिया आफ्नो त्यत्रो अन्नदाता,
हेर्नु त, मिडिया मालिक अथवा संसार उद्यमीलाई अब पक्राउ गर्दाखेरि प्रेस स्वतन्त्र हनन भयो भनेर एकुल सांसदहरू काङ्ग्रेस सांसद तपाईँले भने जस्तै घडी चोरीमा आरोपमा संलग्न भएका मान्छेहरू लगायतका केही सांसदहरू गए होइन नेपाली काङ्ग्रेस।
हजुर गए
अर्को कुरा, पत्रकारै तपाईँ हो भने पनि, म नै पत्रकार भने दुई दुईवटा नागरिकता, ती तिनवटा नागरिकता बोक्ने ममाथि छानबिन हुनु पर्दैन, ममाथि कारवाही हुनु पर्दैन।
हो
पत्रकारले चाहिँ जे गर्न पनि छुट्छ र? छुट छैन नि त।
पत्र हो पत्र।
पत्रकार भयो भन्दामा कानुन विपरीत जान त मिल्दैन नि त।
र अहिले सञ्चार जगतलाई छोइएकै छैन, सिर्फ कान्तिपुरको मालिक, पत्रिकाको मालिकलाई एकजना डाक्टर महतोले कम्प्लेन गर्नुभयो, हजुर उहाँले कम्प्लेन गर्नुभयो, उसको नागरिकता डाउटफुल छ, उसको नागरिकता वंशजको हुनै सक्दैन भनेर आएपछि सिडिओ कार्यालयले खोजेर, अदालतले खोजेर त्यो अदालती प्रक्रिया भएको छ एउटा व्यक्तिमाथि।
हो, मालिक किर्ते नागरिकताको आरोपमा रञ्जित महतो हो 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 हो,
यहाँ कहाँ सञ्चार जगतलाई एटेक भयो?
कहाँ समाचार छापेको आधारमा पक्राउ गर्यो भनेर हल्ला फिजाए होइन।
हो, हल्ला फिजाए। तर अहिलेको मैले भनिसकेँ, I am proud of very very much proud of modern age and modern social media.
हो,
हाम्रो सोसियल मिडिया यति स्ट्रङ भयो,
म जोडी त फतक्कै गले, तपाईँले थाहा पाउनुभयो नि।
मलाई थाहा छ उहाँहरूले म त्यतिखेर
तपाईँको अलिकति पारिवारिक प्रसङ्ग पनि थोरै जोडौँ भनेपछि म जोडीको कार्यक्रममा परिवारले नै घृणा गर्ने स्थिति आयो म जोडीलाई।
हो मेरो करिब करिब 20वटा कि 25वटा टिकट त मेरै फ्यामिलीकै, मेरा भान्जाहरू बहिनीहरू कति छन् रिलेटिभ, 25वटा टिकट अब त हेर्दैनौ भनेर क्यान्सलै गरिदिएँ, यो टिकट हेर्दैन।
ए, अस्ट्रेलियामा हुँदै थियो कार्यक्रममा, गएनन् त्यो अभिव्यक्तिले। ल हेर्नुहोस् त, एउटा अपराधीलाई राष्ट्रिय कलाकार जस्तो मान्छेले कहाँ संरक्षण गरेको जस्तो गरेर अभिव्यक्ति दिन मिल्छ र होइन?
र अब अर्को
हुन त उहाँहरूले फेरि क्षमा माग्नुभयो, धेरै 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 नगरौँ होला।
होइन, उहाँले क्षमा माग्नुभयो, हामी त्यसमा नगरौँ, क्षमा मागिसकेपछि हामीले रेस्पेक्ट गरेकै कलाकार हो।
हो,
तर एउटा सोसियल मिडियाको फेरि अर्को उनी, त्यसपछि सोसियल मिडियाभरि नै अहिले के छ भने सन्तोष पन्त र राजाराम पौडेल, यी चाहिँ राष्ट्रिय कलाकार, राष्ट्रवादी कलाकार, राष्ट्रका प्यारा छोरा चाहिँ यी रहेछन् भनेर फोकस भयो अहिले।
ए भन्ने भइसक्यो। हो,
भन्नुको मतलब म जोडी र किरण केसी कहाँ पुग्नुभयो?
छायामा पऱ्यो उनीहरू।
छायामा परिसक्नुभयो। त्यति सेन्सिटिभ कुरा हो नि त यो, किनभने मुलुक सक्दैछ कसैले, उसको पक्ष पोषण गर्छ कसैले भने अहिलेका नेपालीहरू सचेत भइसकेका छन्, विश्व देखिसकेका छन्, विश्वसँग कम्युनिकेट पनि गर्न सक्छन् र नेपालीहरूले मुलुकलाई बेहद माया गर्छन्।
अनि हो हो, हजुर, असाध्यै राष्ट्रभक्ति छ नेपालीमा है है।
सबै कैलाश सिरोहिया हुँदैनन्। असाध्यै असाध्यै मैले भनिसकेँ, राष्ट्रियताको कुरामा त तपाईँले भन्ने बित्तिकै मैले भनिसकेँ पहिला पनि, सुत्केरी आमाहरूले पिठ्यौमा बच्चा राखेर खुँडा र खुकुरी लिएर जोगाएको र जोडिएको मुलुक हो।
अनि
वीर बलभद्र, भक्ति थापा, अमर सिंहहरू जस्ता वीर योद्धाहरूको मुलुक हो यो, हो कि होइन?
हो,
र राष्ट्रियताको कुरामा हुँदा हुँदा इन्डियाको बोर्डर जोगाइदिने पनि हाम्रै नेपाली हुन्।
अनि
उनीहरू आफ्नो अर्काको मुलुकको सीमा जसले सुरक्षा गर्न सक्छ, आफ्नो मुलुकलाई केही पर्यो भने त्यसले छोड्छ?
ब्रिटिसलाई भारतबाट छोड्न बाध्य बनाउने पनि नेपालीहरूको ठुलो सहभागिता थियो नि त।
नेपाली भनिसकेपछि हिटलरले नि भन्यो नि, म यदि गोर्खासँग डराउँदिनँ भने कि झुटो बोल्दैछ कि के बोल्दैछ भन्ने एउटा उनी हिटलर बाहिर कथन नै छ।
बाहिर कथन नै आयो। हो
उनीहरू आफ्नो मातृभूमिलाई आमा भन्दा आमा जस्तै प्यारो गर्छन्।
हजुर, यहाँनिर डाक्टर साहब जस्तो कैलाश सिरोहीको कुराकानी गर्दाखेरि कतिपयले चाहिँ अब फेरि शङ्का सुविधा अब त भनौँ न त्यहीँनिर कुराकानी गर्दाखेरि चाहिँ यति बेला चाहिँ उनी जनकपुरबाट काठमाडौँ आए, राजधानी आए, अब फेरि राजधानी पनि होइन नेपालमा सकिँदैन भनेर इन्डिया लगेर अनि त्यतैबाट चाहिँ उनको मुद्दामा यसलाई सेटिङ गरेर मिलाउने प्रयास हुँदैछ भन्ने पनि चर्चा छ। यसलाई कसरी हेर्नु डाक्टर साहब?
त्यस्तो हुन पनि सक्छ त्यो, किनभने उहाँ अब जे पावर र पहुँच छँदैछ, म उता जान्छु भनौँ होइन, उसलाई जोगाउने प्रयास पनि, किन उहाँ निकै दह्रो गिरुवाले नि उहाँलाई लगानी गरे हो नि त, उहाँको आफ्नै पैसा त कहाँबाट निकाल्नु र, उहाँलाई दिए त्यही दिएको पैसा यसलाई यसो गर्नु उसो गर्नु भनेर उसलाई नेपालमा एउटा खडा गरे पात्रको रूपमा, उसको थ्रुबाट काम हुने हो।
हजुर, पावर र पहुँच त छ अझै पनि, जोगाउन पनि उत्तिकै प्रयास त भइरहेछ उनलाई होइन? ठुलै ठुलै गिरोह लागिरहेछ, मान्छे नै डर हो नि। हो।
तर अब उता जान पनि सक्छन्, तर उता
तपाईँले सम्मान कति देख्नु भएको छ? अहिलेको सत्ता पनि त्यति कमजोर त छैन होला।
होइन होइन यसो छ, अहिलेको होइन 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 नेपालमा सबै रोगको उपचार सम्भव छ।
यिनलाई बिरामी भएको नाटक गर्दैमा वास्तवमा नाटक गरेको भने बाहिर पठाइहाल्ने स्थिति छ र डाक्टर साहब? छ होइन? तपाईँ मेडिकल डाक्टर भएर यो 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 यसमा प्रतिबद्ध हुनुहुन्छ तपाईँ होइन?
नेपाली डक्टरहरू चाहे न्युरोसर्जन, न्युरोलोजिस्टहरू भन्नुहोस्, चाहे युरोलोजिस्टहरू भन्नुहोस्, नेफ्रोलोजिस्टहरू भन्नुहोस्, नेपालमा किडनी ट्रान्सप्लान्ट पनि हुन्छ, लिभर ट्रान्सप्लान्ट पनि हुन्छ, ब्रेन खोलेर अपरेसन पनि हुन्छ, मुटु खोलेर अपरेसन पनि हुन्छ।
विश्वस्त हुनुहुन्छ तपाईँ। हो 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 हो। अनि के चाहिँ हुँदैन नेपाल? त्योभन्दा बढी के चाहियो यहाँ?
यो सबै थोक हुन्छ नेपालमा।
अनि
अर्ग्यान ट्रान्सप्लान्ट गर्ने मुलुकमा सबै उपचार छ।
ए
बाहिर जाने भनेको त जस्तै रामचन्द्र पौडेलजी बिरामी हुने बित्तिकै दिल्ली दौडिहाल्नुभयो, के के कुरा बुझ्नु थियो, अनि त्यहाँ नागरिकता विधेयक पास गर्ने क्लासहरू लिनु थियो होला, डाइरेक्ट क्लासहरू, त्यसका लागि नातिसहित लिएर जानुभयो हाम्रा गरिब जनताको ट्याक्सको पैसा लिएर।
हो, उपचारको नाममा अरू नै थियो होइन?
अनि पछि आएर उहाँले पैसा फिर्ता गर्ने इच्छा जाहेर गर्नु भने भयो भनेर उहाँको सचिवालयले निकालेको थियो।
हो,
त्यस्तै गरेर अरू अरू पनि छन्, मुलुकको ढिकुटीबाट बाहिर गएर उपचार गर्ने, फ्री गर्ने,
होइन उनी त्यसो भए तपाईँको अब प्रश्न भनिदिनुहोस्, यो सत्ताले उनलाई साँच्चै उपचारै भन्नाले सम्भव भएन भन्ने हिसाबले बाहिरै पठाउला कि होइन देशमै सम्भव छ? तपाईँ भने जस्तै तपाईँ एउटा चर्चित मेडिकल डक्टर हुनुहुन्छ, प्राध्यापक डक्टर हुनुहुन्छ, अब नेपाली उपचारप्रति अथवा नेपालको घरेलु उपचारप्रति हामी विश्वस्त छौँ, हरेक किसिमका समस्याहरूको रोगहरू उपचार हुन्छ भनिराख्दा पनि उनलाई बाहिर लानुपर्ने स्थिति आउला र?
त्यो बोर्डले सिफारिस गर्नुपर्छ। त्यति सजिलो चाहिँ छैन लानलाई, के भएको भन्नु पर्यो, नेपालीहरूले मेडिसिटीले भन्नु पर्यो यो बिराम हो, मैले सकिनँ
हजुर। उनको आफ्नै लगानीको हस्पिटल भनेपछि केही न केही उनलाई
होइन। उहाँको लगानी भन्दा पनि त्यो त मेडिसिटी भनेपछि त उपेन्द्र महतोको चाहिँ हस्पिटल भने होइन, उहाँको धेरैतिर हस्पिटलहरूमा लगानी छ।
उनको पनि लगानी छ भन्ने छ होइन?
हुन त अब नेपाली काङ्ग्रेसका गगन थापाजीकै धेरैवटा हस्पिटलमा लगानी छ भन्ने सुनिन्छ, किनभने उहाँहरूलाई त्यत्रो औडा किन भयो, त्यो औडा देखेर भनेको है मैले चाहिँ, त्यो हाम्रो त्यो खतिवडाजीलाई त्यत्रो टाउको चाहिँ किन दुखेको, आखिरी गल्नु नि पर्ने रहेछ, घुँडा नि टेक्नु पर्ने रहेछ।
हजुर हजुर, हो हो हो, हजुर हो
कति बेइज्जत भयो नेपाली जनताको अगाडि उहाँहरूलाई। अनि महामन्त्रीले के भन्नुहुन्थ्यो भने होइन त्यहाँ गोर्खाको नाम आइहाल्यो, यताउति भइगयो, अब हामी
हो। ए ठेगाना लेखिहाल्यो, घर ठेगाना लेखिहाल्यो, नाम किन लेख्नु पर्यो भन्नुभयो विश्वप्रकाश शर्माले।
हो कतिसम्म एउटा स्तरहीन जस्तो लाग्यो क्या मलाई, तर्क स्तरहीन क्या तर्क चाहिँ, किन ठेगाना लेखियो अरे, नाम लेखिहाल्यो, ठेगाना लेखिहाल्यो, भइगयो नि भन्छन्।
त ए तर्क स्तरीय लाग्यो हजुरलाई भनेपछि यो चाहिँ भनेपछि
अनि त्यो हेर्ने चाहिँ सूर्य थापा छन् भनेपछि त यिनीहरूले जनताको लागि बोलेर छन्, खालि उसले दिएको पाठ पढाए अनुसार उफ्रेका रहेछन् नि त, ऊ उफार्ने, यिनीहरू उफ्रिने,
अनि अनि हो त। ए त्यही बुझ्यो होइन? ऊ भन्ने साथ बुझिहाल्छ नेपाली जनताले यति बेला।
बुझिहाल्छन्। अब हेर्नु है, अब म त डक्टर हो, आफ्नो च्यानलबाट कतै न कतै स्रोत त मेरो पनि छ, त्यही मेडिसिटीमा पनि छ, जनकपुरमा अस्ति भएको ठाउँमा पनि छ, यो देशभरि सबैतिर मेरो पनि कनेक्सन छ।
हो हो।
कुनै न कुनै रूपबाट म त्यो रिपोर्ट लिन पत्ता लगाउन सक्छु।
ए तपाईँ पत्ता लगाउँदै हुनुहुन्छ त्यसो भए, आफ्नो च्यानल प्रयोग गरेर गर्दै हुनुहुन्छ।
म आफ्नो गर्ने कर्तव्य, आफ्नो च्यानलबाट राष्ट्रप्रति के केसम्म भएको छ भन्ने कुरो म जतिको एउटा चेतनशील मान्छेले थाहा पाउनु पर्यो,
हो, यो एउटा देशभक्त डक्टरले, प्राध्यापक डक्टरले त्यो विषयमा बुझ्न जरुरी छ।
जरुरी छ, त्यो त गरिन्छ।
हो
तर राज्यकै दायित्व बन्छ नि त, अब त राज्यकै दायित्व बन्छ, राज्यले नै हेर्नु पर्यो।
हो हो हो
स्वास्थ्य मन्त्रालय होला, सबै कुराहरू बुझ्ने स्वास्थ्य सेवा विभागहरू पनि होलान्, मेडिकल काउन्सिल होला, मेडिकल एसोसिएसन होला, होइन सरकारै होला, सबै गृहमन्त्री नै होलान्, सबैले यो कुरा राष्ट्रले नै हेर्नुपर्छ।
हो।
तर मेरो पर्सनल आफ्नो किसिमबाट यसो बुझ्ने कुरा चाहिँ मैले कन्टिन्यू गरेको छु।
हजुर, जसो भने चाहिँ अब तराईमा अघि तपाईँले गर्मी भएको कुराहरू उपियाँ उडी छल्नको लागि पनि हो भन्ने कुराहरू पनि हुनसक्छ भन्ने कुराहरू गरिराख्दाखेरि न
हुन पनि सक्छ, तर उहाँ साँच्चीकै बिरामी परेको पनि हुनसक्छ है। फेरि किनभने उहाँलाई साह्रै ठुलो झड्का, यो 1000 भोल्टको झड्का लाग्यो, उहाँले जिन्दगीमा कल्पनै गर्न सकेको थिएन।
हो, लाग्यो लाग्यो।
मलाई पुर्जी कसले, जसले मैले भनिसकेँ त, जसले प्रधान न्यायाधीश न्यायाधीशहरू बनाउने हैसियत राख्छ, सुरक्षा निकायका ठुल्ठुला मान्छे ल्याउने हैसियत राख्छ, किन पैसाको कुरो त हुँदो रहेछ आखिरी, अरू सबै सेक्टरलाई प्रभाव पार्न सक्छ, स्वास्थ्य क्षेत्रलाई अर्को कुनै अनसनकारी मार्फत र तिनै big media, big main stream भनिएका मिडियाहरू मार्फत उचाल्दै भगवान जस्तो बनाएर नेपालको स्वास्थ्य हेर्नु, अहिले मेडिकल सबै नर्सिङ कलेजहरू बन्द, अरू सबै बन्द, सीमा पारी गरेर पढ्नुपर्ने, कस्तो दयनीय र रुन मन लाग्ने अवस्था छ।
म जस्तो मान्छेलाई कसले छोला र भन्ने थियो होइन। हो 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 यहाँनिर अब कैलाश
एकातिर एउटा कुरा भन्छु, कतिसम्म अपराधी रहेछन् भने यो कुरो त म भन्छु, मैले कसैको पक्ष लिएको होइन।
हो
बिर्तामोडमा BNC भनेर एउटा मेडिकल कलेजले मनसाय पत्र पायो आजभन्दा 12-14 वर्ष अगाडि, सबै कुरा पूर्वाधार भयो,
हो खडा गर्यो,
उसले खडा गर्यो, लोन लियो, खडा गर्यो।
तर लास्टमा
र नेपालमा त्यतिको पूर्वाधार भएका सायदै हस्पिटल होलान्, मेडिकल स्टुडेन्ट नलिकनै पढाइ हुने त्यत्रो बनाइसक्यो।
हो
अब एफिलिएसन दिँदैन, किन दिँदैन भन्दा अनसनकारीले भन्छ त्यो दुर्गा प्रसाई माफिया हो,
हो दिनु हुँदैन भन्छ होइन।
दिनु हुँदैन भन्छ र अहिले पनि नदिने कुरामा कुदिरहेछन्।
हो, लागिरहेछन् फेरि अनसनको यताउता तयारी भइरहेछ
अनसनको होइन, अस्ति पशुपतिमा गएर होइन बसेछन्, त्यहाँ फेरि मिडियाले, सोसियल मिडियाले जिरो भ्यालु नै नदिएपछि के बस्नु रहन्छन्।
एकछिन बसे केही बेर। ए मैले सोसियल मिडियाको पावर भन्ने कति रहेछ भन्ने कुरा त म जोडीबाटै थाहा भइसक्यो।
पहिला पो 12 भाइ आउँथे, म जोडीबाटै थाहा भयो, अब ती 12 भाइको केही लाग्नेवाला छैन, त्यो हेर्दा पनि हेर्दैनन्।
अहिले किनारा लगाइसक्यो उनीहरू।
र 12 भाइको बारेमा पनि खोजी नीति त भइहाल्छ नि।
भनेपछि अब कैलाश सिरोहियाको अब नागरिकता कृत्य जुन ढङ्गको यो विषयमा अनुसन्धान हुँदैछ, अहिले सम्पत्तिमाथि पनि छानबिन हुँदैछ, सम्पत्ति शुद्धिकरण विभागले सम्पत्तिमाथि पनि छानबिन गर्दैछ भन्ने कुरा छ। किनभने गोपाल पराजुली जस्ता मूर्धन्य व्यक्ति जो पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छेहरू लगायत थुप्रै व्यक्तित्वहरूले, भेटरान व्यक्तित्वहरूले पनि एक नम्बरको ब्ल्याकमेलर हो कैलाश सिरोहिया भनिराख्दाखेरि भोलि उनको नागरिक नै अब कृत्य ठहरियो भने त उनले जसरी कान्तिपुरमा सेयर लिएका थिए, कान्तिपुर लगानी गरेका थिए, त्यो कान्तिपुर मिडिया नै खारेज हुन सक्ने सम्भावना होला होइन।
कान्तिपुर मिडिया त खारिज त्यसै पनि भइहाल्ने भयो नि, मिडिया मात्रै खारिज कहाँ हुन्छ?
किनभने उनको नागरिकता नै अवैध भएपछि उनले गरेका त्यो अवैध नागरिकताले गरेको काम सबै अवैध हुने भयो।
यहाँ मिडिया मात्रै खारिज कहाँ हुन्छ? उनको नागरिकता सम्पत्ति शुद्धिकरण हो, सम्पत्ति उनले सम्पत्तिको स्रोत प्रुफ गर्न सकेनन् भने उनको त सबै सम्पत्ति त सिज हुन्छ,
सम्पत्ति राष्ट्रिय सरकारको स्वामित्वमा आउन सक्छ, राष्ट्रियकरण हुन सक्छ। हो, जफत हुन्छ होइन, अनि राज्यको नाममा आउँछ त्यो।
जफत हुन्छ नि, गर्नु पर्यो, राज्यको नाममा राज्यले लिइहाल्छ नि सम्पत्ति स्रोत प्रमाणित गर, अनि गर्न सकेनौ भने सम्पत्ति बुझाएर मात्रै हुँदैन, जेलमा कोचिनु पर्यो नि फेरि, कहाँ त्यति
होइन, यही सम्पत्ति हो, सजाय पनि हुनु पर्यो। भनेपछि यही सम्पत्ति पनि मेरो यतानु त के के हुने हो भनेर पुरै तनावले छटपटाएर यो डिप्रेसन त्यो चाहिँ हुन सक्छ।
बिरामी भएका हुन सक्छन्। मलाई चाहिँ त्यसकारण धेरै उहाँको उसमा नराम्रोसँग नबोलौँ जस्तो पनि लाग्छ, कहिलेकाहीँ मुखमा सरस्वतीको बास बसेको हुन्छ, कतै फ्याट्टै केही भइदिएको भने घिडघिडो रहला, किनभने उनको त्यो सम्पत्तिको प्रोपरली छानबिन चाहिँ हुनुपर्छ।
हो हो मान्छे यो छानबिन चाहिँ भन्नाले निष्पक्ष भएर जान्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ डाक्टर साहब तपाईँ?
मेरो विचारमा म अहिले चाहिँ जुन हिसाबबाट महाराजीबाटै पकडा परेर सुरुवात गरिएको छ, पूर्व उपराष्ट्रपतिका छोराबाट पक्रेर सुरुवात गरिएको छ, बिचमा अलिकति अलिकति लराङ लुरुङ भएर त्यो खोजी नीति भइराखेको थियो।
हो,
अब माछा पक्रिन्छु पक्नु पक्नु भन्दै हुनुहुन्थ्यो हाम्रो गृहमन्त्रीले, अनि पक्रिनु माछा पक्रिनु भ्रष्टाचारी भयो भने जोसुकै होस् जाक्नु भन्नुभएको छ प्रधानमन्त्रीले।
ठुले माछा पक्रिनु। हो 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 हो
यो सार्वजनिक कुरो है, मैले सार्वजनिक कुरो। अनि माछा पक्रिन्छु हेर्नु न भन्दै हुनुहुन्थ्यो माछा, अनि कान्तिपुरको कैलाश सिरोहियालाई पकडा पुर्जी जारी भयो।
हो
मैले सोचेँ त्यो पकडा पुर्जी जारी गर्ने हिम्मत चाहिँ गरे कसरी, किनभने कान्तिपुरको कर्तुतहरू भनेर गोपाल पराजुली प्रधान न्यायाधीशले 2 वर्ष 2078 सालमै सबै छताचुल्ला पारेको छ भनेपछि हिम्मत गरे कसरी भनेर पकडा पुर्जी बारेमा सोच्दा सोच्दै पक्रै परे भन्छन्,
हो हो कार्यालय घेराउ गरेर पक्राउ गरे होइन।
पक्राउने गरे।
तपाईँ एकाएक ओहो रवि लामिछाने आँटलाई मान्नै पर्छ भन्ने दिशातिर जानुभयो त।
अनि त्यसपछि मैले होइन बोलेको कुरो पुर्याएँ। अनि यसो बुझ्दै जाँदा त कहाँ मजेवाला माछा, कहाँ माछा ठुलो माछा, बेगे सबैभन्दा ठुलो माछा पो झ्याप्पै पारेर रहेछ त।
भयङ्कर ठुलो बिगेस्ट अफ अल होइन, सबैभन्दा ठुलो माछा त
त्यसका त्यो माछा पक्राइ परेपछि काङ्ग्रेस लत्राक लुत्रुक परिगयो नि, काङ्ग्रेस लत्राक लुत्रुक पर्यो।
हो। त्यस एक हो रवि रवि भनेर
हो।
बोलेको तर गले फेरि।
अब हेर्नु, हामीले पक्षपाती हुनु हुँदैन, कसैको पक्ष लिनु हुँदैन
जे होस् भने चाहिँ कैलाश सिरोहीलाई छुनै नसक्ने भन्ने आम एउटा बुझाइ थियो। कैलाशलाई पनि प्रहरीको खोरमा थुनेपछि रवि लामिछाने आँट र हिम्मतलाई मान्नै पर्छ भन्ने बुझाइमा तपाईँ पनि पुग्नुभयो डाक्टर साहब, होइन?
होइन, जसले गर्छ उसलाई त मानिन्छ, त्यो त ह्युमन नेचर हो।
हो हो
यहाँ त अब कस्तो हुन्छ भने कैलाशको मात्रै कुरो रहेन, उहाँको बुवाको कस्तो नागरिकता, कहाँबाट आउनुभएको थियो,
हो, पुरै अनुसन्धान हुँदैछ होइन?
आर्थिक हैसियत के थियो, हजुरबुवा कताबाट आउनुभएको हो, कता हो के हो, सबै कुरा त्यो आउने भयो।
हो
अर्को कुरो उहाँको सबै सम्पत्ति कहाँ कहाँ के के छ अहिले निक्लिहाल्छ। हाइड्रोमा कति छ, जग्गा जमिनमा कति छ, हस्पिटलको लगानीमा कति छ, कसको नाममा छ।
हो हो,
फेरि उहाँको त के रहेछ, श्रीमतीको नाममा नागरिकता, अनि यता अर्को कता के के, उहाँको त धेरैवटा कम्प्लिकेसन छन्
तेस्रो नागरिकता नम्बर, ती तीनवटा नागरिकता नम्बर प्राप्त भइसक्नु।
गरेको मान्छे त्यो भएको हुनाले। अर्को इन्ट्रेस्टिङ कुरा पनि भनिदिन्छु, काङ्ग्रेसभित्रका 8जना भ्रष्टाचारीहरू पकडा पर्दैछन्।
ए केही समय पछाडि होइन? हो,
अनि होइन हामीलाई चाहिँ पकडा नगरिदेऊ, अब हामी कचकच गर्दैनौँ, संसद चलाउनु अब जति होइन, नाम भन्नु मैले जरुरी छैन, तपाईँहरूले पत्ता लगाउने हो।
को को पर्दैछ डाक्टर साहब केही होइन? ए तर संसदमा कुर्लेकै मानिसहरू पर्छन् होइन रवि लामिछाने विरुद्ध?
भ्रष्टाचार होइन, भ्रष्टाचारी भन्ने बित्तिकै जसका फेस आउँछन् तिनीहरू पर्छन्, इन्क्लुडिङ आर्जु राणा।
हो, अहिले हामी अन्तर्वार्ता गरेको नजिकैको नक्सालको बाल होइन, बाल मन्दिरको जग्गा
बाल मन्दिर खाने परिहाले, बाँसबारी सक्ने परिहाले, टिकापुरको त सिआइबीको टोलीले त्यहाँ
हो गइसक्यो। अब केही दिनमा आर्जु देउवा विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ होइन?
होइन, त्यो त पकडा पुर्जी जारी हुन्छ,
आर्जु पक्राउनै पर्छिन् होइन? यो त विश्वस्त कुरा हो।
विश्वस्त कुरा हो। तर नेहोरा गरेर यी हाम्रा 8जनालाई छोडिदिनु, माफी दिनु एकचोटिलाई, अब तपाईँहरूले जे जे गर्नुहुन्छ गर्नु भनेर छोडिदिएको पनि हुनसक्छ नेपाली काङ्ग्रेसले, किनभने उसको चाहिँ पाइन त देखियो नि, हामीले पाइन त केही पनि रहन्छ नि त, त्यो देखियो।
हो
र त्यति मात्रै होइन, गिरिबन्धुको कुरामा स्पष्ट कुरो आउनु पर्यो, ललिता निवासको कुरो स्पष्ट रूपबाट आउनु पर्यो, त्यसै गरेर अन्य
हो, ललिता निवासको रिइन्भेस्टिगेसन हुनु पर्यो होइन?
सबै हुनु पर्यो।
हो
त्यो सर्वोच्चले भनेको के हो गिरिबन्धु टी स्टेटमा, अनि क्यान्टोनमेन्टको घोटालाको कुरा छ, त्यो पनि क्यान्टोनमेन्टको
हो हो, यो पनि हुनु पर्यो। कसैले कसैलाई काका सत्तामा भयो भन्दैमा बचाउने कुरा, सत्ता बाहिर भन्दा खेद्ने कुरा आउँदैन है।
आउँदैन र रिसिबी साध्ने कुरो पनि आउँदैन,
भोलि अर्को सत्तामा जान्छ फेरि खेद्ला, त्यही होला।
फेरि खेदो गर्ला। त्यसकारण जसले भए पनि फेयर इन्भेस्टिगेसन गर्नु, भ्रष्टाचारीहरूलाई पक्रिन सक्यौँ हामीले भने र यो मुलुकबाट भ्रष्टाचार निवारण गर्न सक्यौँ भने नेपाल उँभो लाग्न बेरै लाग्दैन, बनिहाल्छ।
हो, अनि यति स्रोत र साधनले धनी देश है, त्यो व्यवस्थापन गर्न नसकेर नै त यो भएको हो, भद्रगोल भएको हो।
यति धनी, यति धनी हिसाबै छैन। व्यवस्थापन गर्न नसकेर मैले त पटक पटक भन्छु त, हाम्रो चाङ्गु नारायण बनेको बेलामा अमेरिकाको अत्तो पत्तै छैन,
हो, अनि हो त्यति बेलासम्म अमेरिका त
अत्तो पत्तै छैन।
पत्ता नै लागेको थिएन।
यो पेगोडा स्टाइल सिकाएको भनेको कसले हो? अरनीको चाइनामा गएर सिकाएको।
यति पुरानो देश तर यति अविकसित है,
अनि यो व्यवस्थापन राम्रो नभएर हो नि त, नसकेर हो नि त, साँच्चीकै मुलुक बनाउँछु भन्ने खालको।
सही नेतृत्व जन्मन नसकेका। अब चाहिँ कामना गरौँ जन्मियोस् यस्ता महान सपुतहरू।
अब जन्मियोस्, अब जन्मिने लक्षण देखियो बिस्तारै, अर्को जेनेरेसन, अब नयाँ जेनेरेसन आइरहेछ, त्यो नयाँ जेनेरेसनबाट निक्लिन्छन्, निक्ले त निक्लेनन् र काठमाडौँ महानगरपालिकाको मेयर निक्लेनन्, निक्ले, अरू पनि निक्लेका छन्, निक्लिँदैछन्।
हो, बिस्तारै हेर्दैछौँ हो भन्नेमा हामी विश्वास। बालेन जस्ता युवाहरू निस्किन थाले। हो हो,
त्यसकारण let us hope for the best.
हजुर, अलिकति विषयान्तर गरौँ डाक्टर साहब। जसो सन्दीप लामिछानेको विषयमा पनि यहाँले निरन्तर आवाज उठाइराख्नु भएको छ। हेर्नुहोस् त, पाटन उच्च अदालतले उनलाई सफाइ दियो, ऊ ल खेल्ने सपना पुरा भयो। आम नेपाली जनता, खेलकुद प्रेमी दर्शकहरू पनि सन्दीप लामिछानेले अब T20 विश्व क्रिकेटमा तहल्का मचाउँछन् भनेर आशा गरिरहेको बेलामा आयोजक राष्ट्र दुईजना राष्ट्रले यति बेला यो वर्षको T20 विश्वकप आयोजना गरेको छ, संयुक्त राज्य America, United States of America र वेस्ट इन्डिजले। तर अमेरिकाले, त्यही अमेरिकाले हाम्रो सन्दीप लामिछानेलाई त्यहाँ जानको लागि भिजा दिएन।
त्यही त, त्यो चाहिँ अब कोर्टले सफाइ दिइसकेपछि
के भन्नुहुन्छ डाक्टर साहब? आफू आयोजना गर्ने खेलाडीलाई भिजा नदिने यो कस्तो खालको यो द्वैत चरित्र कस्तो यो?
होइन यस्तो छ, अब कोर्टले होइन, कोर्टले दिइसक्यो होइन, जसले क्रिकेट होइन जसले क्रिकेट खेलाउनु पर्ने हो उसले पनि सन्दीपलाई ओके भनेर दिइसक्यो, क्यानले नै दिइसक्यो, क्यानले नै खेलकुद फुकुवा गरिसक्यो होइन, क्यानले फुकुवा गरिसक्यो भने अथेन्टिक अर्गनाइजेसनले फुकुवा गरिसकेपछि अब त्यहाँ आयोजक फेरि त्यहाँ काम खोज्न जान लाग्नु भएको पनि होइन, अमेरिकामै गएर बसिदेऊ न भन्दा पनि बस्ने मान्छे होइन, बस्नु पनि परेको छैन।
हो, कोर्टले सबै दिइसक्यो। अहिलेको अवस्था भने त सन्दीप निर्दोष हो नि। हो, क्यानले दिइसक्यो, अरू सबैले हो फुकुवा गरिसक्यो निलम्बन। अनि अनि हो अनि हो हो, बस्न पनि परेको छैन सन्दीपलाई। हो
किन त्यसरी बस्नु परेको भए अरबौँ दिने थुप्रै एउटा राष्ट्र छन्, बिक्नै चाहेको भए।
हो हो
तर मुलुकको धरतीलाई ढोगेर वर्ल्ड रेकर्ड राखेर नेपालको क्रिकेटलाई यति प्रिय पारेर विश्वभरि नेपालको नाम फैलाउने कोही थियो भने 70-80% जस सिर्फ सन्दीप लामिछानेलाई जान्छ।
हो हो,
त्यसकारण यो भिसा फेरि आयोजक राष्ट्रले दिन्न भन्न त कानुनी हिसाबले पनि नपाउनु पर्ने, त्यसभित्र।
नपाउने हो।
त्यसकारण पनि अब के बुझियो भने गौशाला 26 उठाएर
ए सन्दीप माथि ठुलो गिरोह लागेको रहेछ भन्ने प्रमाणित हुँदै गएको छ।
माथि कत्रो षड्यन्त्र प्रमाणित भयो नि, कत्रो गिरोह लागेर छ, देशी विदेशी लागे।
हो, देशी विदेशी पुरै शक्ति लाएर नेपालको क्रिकेट जगतलाई ध्वस्त पार्नको लागि
क्रिकेट जगत त देखियो मात्रै, नेपालका सबै क्षेत्रहरूलाई ध्वस्त पार्नका लागि यसमा बिकेर बिकाउ भएका मालहरू पनि रचनिया, तिनीहरू पनि बिस्तारै चिनिँदैछ, मुखुन्डो उत्रिँदैछ।
अनुहार तिनीहरूको मुकुन्डो उतारिँदैछ। हो,
र अहिले पनि अब हामी त अमेरिका जस्तो एउटा ठुलो शक्तिशाली राष्ट्र होइन, एउटा चाहिँ अब डेमोक्रेटिक भनिएको राष्ट्र होइन होइन होइन, एउटा चाहिँ अब्राहम
होइन, सार्वभौमताको हिसाबले त बराबर हो नि, उसको शक्ति बढी होला होइन र, क्षेत्रफल जनसङ्ख्या ठुलो होला। लिङ्कन
लिङ्कन जस्तो को कन्ट्री होइन, मार्टिन लुथरहरू भनौँ न, त्यस किङहरू जन्मेको चाहिँ भूमि अथवा हुर्केको भूमि, त्यो भूमिबाट इन्जस्टिस भएन र।
यो हो हो हो, मार्टिन लुथर किङहरू जन्मेको देश। अनि हो त,
किनभने नेपालीहरूले पिटिसन तयार गरेर बुझाउनु पर्ने अवस्था किन आयो?
होइन, हेर्नुहोस् त, एउटा खेलाडीलाई आयोजक राष्ट्रबाट कुनै खेलाडीलाई भिजा दिँदैन भने त्यो देशले कसरी निष्पक्ष खेल गर्न सक्छ अथवा खेल खेलाउन सक्छ भन्ने पनि शङ्का उब्जिन डाक्टर साहब।
होइन, उहाँहरूले आयोजनै नगर्दा हुन्थ्यो।
किन आयोजना गरेको त्यसो भए?
यदि हामीहरूले चाहिँ गर्ने अनि फलाना खेलाडीलाई नपठा भिसा दिन्न भन्यौँ भने त्यो हुँदैन नि।
त्यो अधिकार हुन्छ आयोजकलाई?
त्यो त कहाँ हो, त्यो त शक्तिको भरमा गरिब राष्ट्र भनेर अब त्यो हेपेको जस अब पेलेको बुझियो।
अनि हेपेको होइन, अपमान गरेको, पेलेको, जे गरे नि हुन्छ भन्ने ठानेको।
तर यसमा क्यानको अझै र अझै तिनै खेलाडीहरूको पनि होइन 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 होइन, मैले भन्न खोजेको चाहिँ सन्दीपलाई तपाईँहरूले दिनु भएन भने नेपालले तपाईँको ल्यान्डमा क्रिकेटै खेलिदिँदैन, तपाईँहरूले नै राख्नुहोस् त, कसलाई जिताउन मन छ जिताउनुहोस् भनेर
लगभग असम्भव भयो नि। अब त 2-3 दिन त बाँकी छ, जुन 2 देखि अब निकर्सीबाट सुरु हुन्छ गेम। हेर्नु, आफै सो घोषणा गरेर विजेता घोषणा गरे नि भयो है, खेल्दै नखेले होइन,
होइन आफै घोषणा गर्नु राख्नु। त्यो नेपालीहरूले खेल्दै नखेले पनि हुने, क्यानको मेम्बर्सहरू सन्दीप लामिछानेलाई छोडेर हो सन्दीप नआउने हो भने हामी फर्किन्छौँ भन्ने हिम्मत गर्नु न।
सन्दीप नजाने भने अरू पनि फर्केर आए नि भयो।
तपाईँहरू सन्दीपलाई छोडेर हिजो जाँदाखेरि कस्तो हृदय विदारक भयो। भले क्यानले भन्न त भनेछ 14 जनाको मात्रै नाम दिन्छु, वेस्ट इन्डिजमा चाहिँ खेलाउँछौँ भनेको छ, त्यो ठाउँ त्यो एउटा चाहिँ गरेको छ, त्यो कुराको लागि धन्यवाद छ।
हो, एउटाको ठाउँ खाली राखेर पठाएको छ, नाम लिस्ट भन्ने छ।
तर हाम्रो क्यान यति शक्तिशाली हुन सक्नु पर्थ्यो, यो कारणले भिसा रोकिएको हुनाले र कोर्टले सफाइ दिइसकेको हुनाले तपाईँहरूले भिसा दिनु भएन भने तपाईँ
क्यानका अध्यक्ष नै अमेरिका उडिसक्नुभयो हिजो, चतुरबहादुर पुन
हो क्यानको अध्यक्षले नै सबै टिमलाई अमेरिकाको खेल छोडिदेऊ, नखेल, बाइकट गरिदेऊ र क्यानको सबै मान्छेहरू फिर्ता हो, सन्दीप बिना हामी खेल्दैनौँ भनेर सोलिडारिटी जनाएको खोइ त्यहाँ नखेल वेस्ट इन्डिजमा खेल्नु
भन्न पर्यो होइन। हो हो हो, श्रीमती सहित गयो भन्ने कुराहरू आएछ अहिले।
हो भनेपछि अलिकति क्यानको पनि अब कता
कहीँ कतै सन्दीपलाई खेल्न
अलि स्लो गरिदिए जस्तो, अलिकति ऊ गरिदिए जस्तो, कता कता
अथवा सन्दीपलाई बाहिर हेर्दा चाहिँ सपोर्ट गरेको, भित्रभित्र चाहिँ सपोर्ट छैन भने जस्तो देखिया हो।
अनि भित्रभित्र चाहिँ सपोर्ट, अब सपोर्ट गरे होइन, सपोर्ट नगरिदिउँ जनताले आएर पाता कस्छन् भन्ने कुरो बुझे होइन भने जुन हिसाबले स्टेप चाल्नु पर्थ्यो नि, आरोपित मात्रै भएको छैन निलम्बन भनिहाले।
मुख राम्रो राम्रो बगरीका छुरा भयो जस्तो हो डाक्टर साहब। यहाँ कस्छन् अनि हो,
त्यहाँ निकाल्न मन थियो, उसले खेलेको र नेपालको नाम चम्के बापत कसैलाई आरिस लागेको थियो कि भन्ने शङ्का भयो।
निकाल्न हतार भयो हो।
यदि म चाहिँ त्यो क्यानको अध्यक्ष भएको भए अमेरिकाबाट सब खेलाडी फिर्ता बोलाउँथेँ।
त्यो गर्नुपर्ने हिम्मत हुनुपर्ने है।
अमेरिकामा no game, we don't play, त्यो ल्यान्डमा त्यहाँका खेलाडीहरूलाई सन्दीपको आँसु लाग्छ, नेपाली 3 करोड नेपालीको आँसुको श्राप लाग्छ, श्राप हेर्दै जाऊ, तिमीहरूले जितेर ल्याउने त आशै नगर, श्राप लागिसक्यो सन्दीप बिना।
होइन, हाम्रा खेलाडीले अपमान गर्छ भने त्यस्तो देशमा गएर किन खेल्ने? हजुर हजुर, सन्दीप बिना होइन। हजुर,
अर्को कुरो, तिमीहरूले त अब त बेइज्जत गर्छौ, नेपाली त केही न केही पो रहेछन् भन्ने पार्नलाई तिमी गयौ। क्यानको अध्यक्ष ज्यू, तपाईँलाई त्यो प्लेनमा कतिको मजा आयो?
हो,
तपाईँ त एउटा दलबल सहित जानुभयो सन्दीपलाई छोडेर। आइन्दा अब त म खेलकुद मन्त्रीलाई पनि भन्छु, तपाईँले युवाको प्रतिनिधित्व गर्नुहुन्छ भने सोच्नुहोस्, अझै पनि खेलकुद मन्त्री
3-4 दिन टाइम छ अझै, 3-4 दिन समय।
खेल बाइकट, सन्दीपलाई भिसा नदिने हो भने अमेरिकामा नेपालले खेल्दैन भनेर खेलै बाइकट गर्नुहोस् न, विश्वले देखोस् एकचोटि, त्यसपछि मात्रै नेपालीलाई चलाउनु हुँदो रहेछ भन्ने कुरो बुझिन्छ।
हो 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 हो
एकातिर सफाइ पाइसकेको मान्छेले भिसा नपाउने, जो सबैभन्दा राम्रो
हो। यति चर्चित खेलाडी, विश्वस्तर खेलाडीले भिजा दिँदैन अनि यो अमेरिका भन्नेले कसलाई चाहिँ भिजा दिने हो?
होइन, त्यो अहिले अब शक्ति भएपछि जसो जे गर्दा पनि हुन्छ, किनभने हाम्रा यिनी ल्याङ्ग्रा जस्तो पो लाग्यो मलाई त,
मैले चाहिँ उनको आफ्नै भूमिमा भोलि सन्दीपले धुलो चटाउँछ भन्ने डरले हो यो।
त्यो पनि हुनसक्छ।
अब आफू पराजित हुने डरले पनि हुनसक्छ। पराजित त पहिले भइसक्यो, भिजै नदिएर पराजित भइसक्यो।
पराजित त विश्व सामु भइसक्यो।
हो, अहिले देखिसक्यो।
अहिलेको विश्वको जगतले हेरेको छ क्या, अहिलेको विश्वको जगतले जो बाइडेन र डोनाल्ड ट्रम्पलाई जसरी हेरेको छ नि, सन्दीप लामिछानेलाई त्यसै गरी हेरेको छ। ल किन भन्नु न, भारतको प्रधानमन्त्री भनेको largest population of the world भनेको त्यहाँको प्रधानमन्त्रीले सन्दीप लामिछाने जस्तो खेलाडी नेपालमा छ भनिसकेपछि विश्वले चिनेको हो।
हजुर। हो
अनि उहाँलाई नियोजित किसिमबाट चाहिँ किन भिसा दिइएन? भिसा नदे भनेर कसैले त्यहाँ एम्बेसीमा एप्लिकेसन दिएको पनि हुनसक्छ, उजुरी हालेको पनि हुनसक्छ, हुन सक्छन्, तर त्यो कुरालाई एम्बेसीले मध्यनजर राख्दै होइन, पूर्व क्याप्टन पनि भइसकेको र वर्ल्डकै one of the best player भएको हुनाले र उसले सफाइ पाइसकेको हुनाले हामी भिसा दिन्छौँ भनेर भिसा दिनु पर्थ्यो।
हो हो, यही अझै आन्तरिक मान्छेहरू हुन सक्छ अरे, देशभित्रकै मान्छेहरू पनि हुन सक्छ। हो हो
अब दिएन भने खेलाडीले खेलै छोडिदिए हुन्थ्यो त के बिग्रिन्थ्यो?
हो। यो विषयमा अब क्यानका पदाधिकारी अझै पनि गम्भीर हुनुपर्छ र सन्दीपलाई कुनै पनि हालतमा खेलाउनुपर्छ, भिसा पाओस् भन्ने हाम्रो कामना।
अझै पनि गम्भीर हुनुपर्छ। हाम्रो कामना त्यही हो।
त्यही।
अब क्यानको अध्यक्ष त गइ नै हाल्नुभयो सन्दीप बिनाको खेल हेर्न।
अब अमेरिकालाई पनि नैतिक रूपमा आयोजक राष्ट्र भनेर सम्मान गरिरहने अवस्था रहेन अब यो कारण।
अर्को अब खेलकुद मन्त्री यङ हुनुहुन्छ, आस लाग्दै पार्टीको तर्फबाट हुनुहुन्छ, उहाँको रोल हेरिन्छ, परराष्ट्र मन्त्रीको रोल हेरिन्छ र
होइन त, उहाँहरूले त अझै पहल गर्नुभएको छ होइन, यिनीहरूले यो अमेरिकी दूत
पत्रसम्म लेखेको छ जस्तो मलाई लाग्दैन।
हो होइन पहल गरिरहेको छ त भन्ने छ, तर यिनीहरूले किन हेपेको यो अमेरिकी दूतावास?
एउटा पत्रसम्म एम्बेसीमा गए, पहल गरेको, पहल गरियो गरियो भने जस्तो पारिदिने, स्वात्त जाने, लास्ट लास्ट डे पारिदिने, स्वात्त जाने, त्यो पो भइरहेछ कि।
त्यो पो भइरहेको छ कि।
त्यसकारण अब म डाइरेक्ट कसैको भर पर्दिनँ, तपाईँको थ्रुबाट, नयाँ शैलीबाट यस मुलुकका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, कृपया एकचोटि तपाईँले अमेरिकन एम्बेसीमा कुरा गरेर हुन्छ कि अन्य निकाय कतै कुरा गरेर हुन्छ कि अथवा जसोको कुरा गरेर हुन्छ, एकचोटि इफोर्ट गरिदिनुहोस्। तपाईँले सिन्सियर इफोर्ट गर्दा पनि भिसा पाइएन भने त्यो कुरा पनि नेपालीको मुटुभित्र अङ्कित हुनेछ।
हो, त्यसलाई नेपालीले हेक्का राखेर सम्झेर बस्नेछन् होइन।
त्यसलाई हेक्का राखेर
प्रधानमन्त्रीले त्यो प्रयास गर्नुभएको थियो नि, तर त्यही अमेरिकाले हेपेको कारण, हामी गरिब भएको कारण यो व्यवहार देखायो भनेर हामी बुझ्नेछौँ।
विश्वले नै हेरिसक्यो त, अहिले संसारले हेरिसक्यो त।
हो हो हो
त्यसकारण अहिले म सुन्दैछु भारतबाट पनि त्यही कुरो आयो, पाकिस्तानबाट पनि त्यही कुरो आयो, हुँदा हुँदा अमेरिकनले नै भने, अमेरिकन सिटिजन नेपालबाट गएकाको कुरै छोडिदेऊ, नेटिभ अमेरिकनले पनि वेयर is Sandeep भन्छन्, उसको चाहिँ खेल हेर्न मन गरेर छन्, अनि अमेरिकाले भिसा किन नदिनु?
हो, त्यहाँकै नेटिभ अमेरिकनहरूले भने हो, अनि हो
त्यसकारण अझै पनि टाइम छ र हामी फेरि दबाब दिएर जुलुस प्रदर्शन गराएर भिसा लिने भन्दा पनि एउटा समझदारीबाट, एउटा चाहिँ फ्रेन्डसिपकै उसबाट होइन, पिस प्रोसेसबाट होस् भन्ने चाहिँ हाम्रो कामना।
उनीहरूकै लागि लज्जाको विषय हो यो। पिस प्रोसेसबाट होस् भन्ने हाम्रो चाहना। अलिकति डाक्टर साहब, आज तपाईँले ठ्याक्कै विषय प्रवेश गर्न ज्ञानेन्द्र शाही जो राप्रपाको सचेतक हुनुहुन्छ, सँगसँगै दरखरो उहाँले आवाज पनि उठाइराख्नुहुन्छ।
हजुर हजुर हजुर
आज मात्रै उहाँ अमेरिकी दूतावास भेट्नु, उहाँको नेतृत्वमा दसौँ हजार युवाहरू त्यहाँ गएको हामीले बाटोमा जाम भएको त्यो परिस्थिति अघि भर्खर पनि देख्यौँ होइन। यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि उहाँको यो कामलाई कसरी हेर्नु तपाईँले?
हजुर। अब त्यो त युवाहरूमा आक्रोश त छ, त्यो जुलुस त मैले पनि हेरेँ
छ होइन, स्वाभाविक रूपमा आउँछ है, तर सकभर त्यसरी दबाब दिनुभन्दा पनि कुटनीति पहल होस् भन्ने
हो। मैले चाहिँ भनेको युवाहरूमा त्यो आक्रोश छ र कति युवाले के पनि त्यहाँ भन्दै थिए भने मैले सोसियल मिडियाबाटै हेरेको, म बरु छातीमा गोली हान्नुहोस्, मर्न तयार छौँ यो मुलुकको लागि, सन्दीपको लागि र न्यायको लागि भनेर तपाईँले दसौँ हजार भन्नुहुन्छ, लाखौँ भन्नु, पुरै काठमाडौँ भ्याली नै उत्रिसकेका छ र देशै उत्रिने अवस्था भइसकेका छ।
हो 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 हो,
यदि हामीलाई त्यसरी भिसा नदिने हो भने हामीलाई त्यो एम्बेसी नै चाहियो किन पनि भनिसके, बरु गए फिर्ता गए हुन्छ, चाहिएन तपाईँको कुनै पनि सहयोग भनिसके नेपालीले।
ए हो हो हो,
त्यो अवस्थामा किन जानुहुन्छ त्यत्रो तपाईँ त्यत्रो एउटा चाहिँ भनौँ न अब एउटा शक्ति राष्ट्र भएर एउटा खेलाडीलाई रोकेर के जितिन्छ?
विचार गर्नुहोस् होइन, हामी यति नै भनौँ है।
त्यति भन्छौँ, सबै कुरा पिस प्रोसेसबाट होस्, तर प्रधानमन्त्रीले पहल गरेको रहेन रहेछ भने चाहिँ त्यो कुरो पनि हामी अङ्कित गर्छौँ।
त्यो गर्नु भने नेपाली जनताले हिसाब किताब राख्नेछन् कुनै।
हिसाब किताब त राखिहाल्छन् अहिलेको सोसियल मिडिया।